सम्माननीय प्रधानमन्त्रीज्यूले नेकपा एमालेसँग औपचारिक रूपमा पार्टीको हिसाबले चाहिँ नि आज वार्ता र छलफलको लागि सम्माननीयज्यूले बोलाउनु भएको थियो। उहाँहरू आउनुभयो र सम्माननीयज्यूले खास गरेर यो सरकारले प्राप्त गरेको म्यान्डेट अनुसार जुन सुशासनको कुरा, भ्रष्टाचार नियन्त्रणको कुरा र फागुन 21 मा चुनाव गर्ने कुराहरू यसैमा केन्द्रित रहेर नेकपा एमालेसँग छलफल गर्नुभयो र त्यो छलफलको क्रममा नेकपा एमाले खास गरेर यो निर्वाचन आयोगमा चुनाव प्रयोजनको लागि जुन दल दर्ता गरेको छ, सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई सकारात्मक रूपमा लिनुभयो र चुनावमा चाहिँ भाग लिनको लागि समेत सम्माननीय प्रधानमन्त्रीज्यूले आग्रह गर्नुभएको छ। र त्यसको प्रत्युत्तरमा खास गरेर नेकपा एमालेको तर्फबाट औपचारिक रूपमै उहाँहरूले नेकपा एमाले जनमतबाट टाढा नभाग्ने, चुनावमा जान चाहिँ नि रमाउने पार्टी पनि भएको कारणले र मन गर्ने पार्टी भएको कारणले नि चुनावको विरोध नगर्ने र यदि सरकारले चुनाव गरेको खण्डमा नेकपा एमाले चुनावमा भाग लिने कुराहरू गर्नुभयो र यद्यपि त्यसको साथमा उहाँहरूले उहाँहरूको सुरक्षाको चासो खास गरेर निर्भयताका साथ र निष्पक्षताका साथ सरकारले चुनाव गर्ने वातावरण चाहिँ बनाउनुपर्छ सरकारको तर्फबाट भन्ने उहाँहरूको कुरा रहेको छ। र त्यसमा उहाँहरूले चाहिँ चुनावको लागि एमाले बाधक बन्दैन भन्ने कुराहरू चाहिँ उहाँहरूले स्पष्ट रूपमा त्यो सङ्केत दिनुभएको छ। र यो हिसाबले हेर्दाखेरि चुनावको सन्दर्भमा जुन खालका संशयहरू थिए नेकपा एमालेको तर्फबाट, त्यो संशयहरू चाहिँ धेरै निराकरण भएको महसुस सरकारले गरेको छ। र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले पनि निष्पक्ष, स्वतन्त्र र धाँधली रहित ढङ्गबाट निर्वाचन चाहिँ नि अगाडि बढाउने र निर्वाचनमा सम्पूर्ण राजनीतिक दलहरूले भाग लिन सक्ने र जनताहरूले भोट हाल्न सक्ने वातावरण बनाउने कुराहरूमा सरकारको तर्फबाट कुनै पनि कसर बाँकी नराख्ने र काम गर्ने कुराहरू चाहिँ सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले राख्नु भएको छ। नेकपा एमालेको तर्फबाट आजको छलफलमा चाहिँ उहाँहरूले यो सरकार अवैधानिक हो भनेर भन्नु भएन, तर उहाँहरूले एउटा कुरा चाहिँ अब यो संसद पुनर्स्थापनाको सन्दर्भमा अलिकति अब अदालतमा पनि छ भन्ने कुराहरू उहाँहरूले राख्नुभयो, यो पनि अगाडि बढिहाल्ला भन्नुभयो। तर आजको छलफल सम्पूर्ण रूपमा चुनावमा नै केन्द्रित भएको छ र उहाँहरूले कुरा गर्दाखेरि पनि अदालतमा अब संसद पुनर्स्थापनाको विषय चाहिँ अगाडि बढेकोले त्यो विषयमा त चर्चा न सरकारले गर्न मिल्यो न उहाँहरूले गर्न मिल्यो, अदालतले अदालतको पाटोबाट त्यो अगाडि बढ्ने कुराहरू छ। तर हाम्रो प्राथमिकता भनेको चाहिँ।